हामी त्यति सजग थिएनौँ जति बेला चाहिँ चाइनामा चाहिँ कोभिड-19 को प्रकोप थियो। सायद विश्व नै त्यति सचेत थिएन जति बेला चाहिँ चाइनामा थियो। तर जब यो युरोपमा पस्यो, विश्वको अन्य देशहरूमा पस्यो, त्यसपछि यसले भयावह रूप लियो र संसारलाई चाहिँ एक किसिमले तहस नहस गरेर अहिले राखेको अवस्था छ। त्यसको प्रभाव स्वाभाविकै रूपमा नेपालमा पर्नु पनि स्वाभाविकै थियो र नेपालको पहिलो चरणमा हामी अलिकति सुरक्षित देखिएका जस्ता थियौँ र अहिले परीक्षणको क्रम बढाएको कारणले अहिले भोलि अहिले देशका सबै क्षेत्रमा चाहिँ यसको प्रभाव र प्रकोप संवेदनशील अवस्थामा छौँ। हामी जति यहाँ छौँ, हामी सुरक्षित छौँ अथवा असुरक्षित छौँ भन्ने अवस्था पनि अहिले हाम्रो छैन। त्यसैले जे जस्तो परिस्थिति छ, यही परिस्थितिका बावजुद पनि यो घोडाघोडी नगरपालिकाले पनि हामीले केही अभियानहरू सञ्चालन गऱ्यौँ। फागुनको 28 गते जिल्ला प्रशासन कार्यालयमा चाहिँ एउटा मिटिङ थियो, जहाँ हाम्रो नगरका नगर प्रमुखज्यू सहभागी हुनुभएको थियो र पूर्व तयारीको सम्बन्धमा चाहिँ केही छलफलहरू भएका थिए। र त्यही क्रममा चाहिँ हामी 5 गतेबाट चाहिँ यो नगरपालिकामा चाहिँ प्रचार प्रसार गर्ने, यसको जनचेतना अभिवृद्धि गर्ने, पत्र पत्रिकाहरू मार्फत चाहिँ लेखनहरू मार्फत चाहिँ यसको प्रचार प्रसार गर्ने, माइकिङ गर्ने जस्ता क्रियाकलाप हामीले स्टार्ट गऱ्यौँ चैत्र 5 गतेबाट। यसै क्रममा चाहिँ त्यसपछि हामी जति तयारी गर्दै थियौँ, दिन प्रतिदिन र सेकेन्ड सेकेन्डमा चाहिँ निर्देशनहरू चाहिँ जारी हुने गरेका थिए र त्यही अनुरूप हामीले हिँड्नुपर्ने अवस्था थियो। र एवं प्रकारले चाहिँ चैत्र 9 गते चाहिँ 11 गतेबाट चाहिँ लकडाउन हुने भन्ने चाहिँ घोषणा भयो र त्यसको तयारीमा पनि हामी जुट्यौँ र 10 गतेबाट चाहिँ सुदूरपश्चिम प्रदेश हामी 10 गतेबाट चाहिँ लकडाउन मिसनमा गयौँ र त्यो चाहिँ 11 गतेको बाट गयो। एवं प्रकारले चाहिँ प्रचार प्रसारकै क्रममा चाहिँ हामीले चाहिँ वशिष्ठ होटललाई चाहिँ तत्कालीन परामर्श केन्द्रको रूपमा चाहिँ हामीले विकास गऱ्यौँ। यो कोभिड-19 को प्रचार प्रसार र सुरक्षाका मेजरहरू चाहिँ अपनाउने भन्ने सम्बन्धमा चाहिँ एउटा केन्द्रको रूपमा चाहिँ त्यहाँ 8वटा बेड तयार गरेर हामीले राख्यौँ। त्यो राख्ने क्रममा करिब हामीले चाहिँ चैत महिनाभरि राख्यौँ त्यसलाई, तर पछि त्योभन्दा पनि हामीले चाहिँ आवश्यकता घोडाघोडी क्याम्पसमा बनाउनुपर्छ है भन्ने ठहर गरेर घोडाघोडी क्याम्पससँगको समन्वयमा हामीले चाहिँ घोडाघोडी क्याम्पसलाई चाहिँ बढी फोकस गऱ्यौँ र सबै क्रियाकलाप हामीले घोडाघोडी क्याम्पसबाट चाहिँ सञ्चालन गऱ्यौँ। यद्यपि अहिलेसम्म पनि हामी घोडाघोडी क्याम्पसमै सञ्चालन गरिराखेका छौँ। त्यहाँ चाहिँ क्वारेन्टाइनको स्थापना गऱ्यौँ। विदेशबाट आउने अथवा स्वदेशबाट चाहिँ कुनै पनि ठाउँबाट आउने जनसङ्ख्याहरूलाई हामीले त्यहाँ राख्ने र केही समयसम्म राख्ने, उहाँहरूको चाहिँ आरडिटी टेस्ट गर्ने, PCR test गर्ने र घर फर्काउने क्रम हामीलाई सहज अवस्था थियो र त्यसपछि हामीले त्यही रूपमा गइराखेका थियौँ। जब अलिकति हाम्रो चाहिँ प्रेसर बढ्न थाल्यो, त्यसपछि हामीले पुरै घोडाघोडी क्याम्पसमा रहेको क्वारेन्टाइनले चाहिँ हामीलाई ठिक्ने अवस्था रहेन। त्यसपछि हामीले चाहिँ यसै नगरपालिकाको पहलमानपुरमा रहेको कान्ति राज्य लक्ष्मी विद्यालयमा चाहिँ क्वारेन्टाइनको विस्तार गऱ्यौँ र क्वारेन्टाइनको विस्तार सँगसँगै त्यसलाई पनि व्यवस्थित गर्दै गयौँ। तर जब हाम्रो नाकाहरू खुल्न थाले, भारतसँग, विशेषतः भारतसँगको नाका खुलेर विदेशमा रहनुभएका हाम्रो नगरवासी दाजुभाइ दिदीबहिनीहरू जब हामी कहाँ घर फर्किने क्रम जारी रह्यो, त्यसपछि अहिले चाहिँ हाम्रो यो सङ्ख्या चाहिँ हत्तै बढेर चाहिँ हामी करिब 3000 को जनसङ्ख्यामा अहिले चाहिँ यो नगरभित्रका भएका सम्पूर्ण विद्यालयलाई चाहिँ अहिले क्वारेन्टाइनको रूपमा चाहिँ परिणत गरेर चाहिँ व्यवस्थापन गरिराखेका छौँ। यही क्रममा चाहिँ हामीले केही प्रदेश सरकारले पनि हामीलाई चाहिँ राहत अनुदानको रूपमा चाहिँ 34,80,000 रुपियाँ चाहिँ हामीलाई प्रदान गर्यो। त्यो पहिलो चरणमा चाहिँ दिएको थियो ताकि त्यो राहत वितरण गर्नको लागि जो लकडाउनका कारणले चाहिँ काम पाएनन्, काम नपाएको कारणले चाहिँ के अरे उसँग चाहिँ आर्थिक स्रोत भएन, आर्थिक स्रोत नभएका कारणले चाहिँ घरमा भोक भोकै बस्नुपर्ने यदि नगरवासीमा कोही पपुलेसन त्यस्तो छ भने राहत वितरण गर्ने उद्देश्यका लागि 34,80,000 रुपियाँ प्रदेश सरकारबाट प्रदान गरियो र नगरपालिकाले हामीले पहिलो चरणमा चाहिँ 20 लाख रुपियाँ राख्यौँ र पछिल्लो चरणमा 25 लाख गरेर हामीले नगरपालिकाले पनि त्यो कोषमा चाहिँ राहत व्यवस्थापन कोष भनेर हामीले खोल्यौँ र त्यहाँ पैसा जम्मा गऱ्यौँ। त्यो सँगसँगै हाम्रा सहयोगी हातहरू पनि चाहिँ अगाडि बढे।
हामीलाई चाहिँ यो प्रकोप व्यवस्थापनका लागि चाहिँ नेकपा घोडाघोडी नगर कमिटीले चाहिँ 1 लाख रुपियाँ प्रदान गर्नुभयो। त्यस्तै घोडाघोडी उद्योग वाणिज्य सङ्घबाट चाहिँ हामीलाई चाहिँ 51,000 रुपियाँ प्रदान भयो। कञ्चन विकास बैङ्कबाट चाहिँ नगद रुपियाँ 35,000 प्राप्त भयो। त्यस्तै इँटा व्यवसायी सङ्घबाट चाहिँ हामीलाई चाहिँ 25,000 रुपियाँ सहयोग भयो। त्यस्तै साना किसान सहकारी संस्थाबाट चाहिँ हामीलाई 25,000 रुपियाँ भयो। र यो जोशी फेन्सी स्टोरबाट चाहिँ हामीलाई 30,000 रुपियाँ भयो। र अर्को 10,000 रुपियाँ गरेर चाहिँ हामीलाई करिब करिब 3,10,000 रुपियाँ चाहिँ यो पनि प्राप्त भयो नगदको रूपमा। भने सँगसँगै हामीलाई चाहिँ केही के अरे गुड्सको रूपमा चाहिँ सामग्रीको रूपमा पनि हामीलाई चाहिँ सहयोग हस्तान्तरण हुने क्रम जारी रह्यो। र यही क्रममा चाहिँ यो किसान सहकारी संस्थाबाट चाहिँ हामीलाई 7 क्विन्टल चामल प्राप्त भयो, 50 केजी दाल प्राप्त भयो, तेल 50 केजी प्राप्त भयो, साबुन 83वटा पिस प्राप्त भयो, नुन 1 क्विन्टल, काँक्रा 50 केजी, टमाटर 50 केजी गरेर चाहिँ यो किसान विकास के अरे सहकारी संस्थाबाट चाहिँ हामीलाई प्राप्त भयो। त्यस्तै कामना सेवा विकास बैङ्कबाट हामीलाई चाहिँ चामल 7.5 क्विन्टल, दाल 100 केजी, तेल 25 लिटर, नुन 1.5 क्विन्टल चाम गरेर चाहिँ हामीलाई चाहिँ यति चाहिँ यो कामना विकास बैङ्कबाट चाहिँ प्राप्त भयो। त्यस्तै पर्यटन वन पैदावारका साथीहरूबाट हामीलाई चाहिँ 15 क्विन्टल चाहिँ चामल प्राप्त भयो। बाल कल्याण सङ्घ टिकापुरबाट चाहिँ हामीलाई यो पिफम चाहिँ प्राप्त भयो। त्यस्तै ब्ल्याङ्केटहरू चाहिँ प्राप्त भए। यसको एमाउन्ट छ 61,000 रुपियाँ बराबरको चाहिँ पिफमहरू भए। त्यस्तै ब्ल्याङ्केट चाहिँ 20,000 रुपियाँ बराबरको भयो। मस्किटो नेट चाहिँ यो के भन्छ यो झुलहरू हामीलाई चाहिँ 9,040 रुपियाँ बराबरको भयो। त्यस्तै चाहिँ के अरे यो सेफ्टी पिपी हामीलाई 5 सेट प्राप्त भयो। एवं प्रकारले चाहिँ के अरे 8वटा सेट प्राप्त गरेर हामीलाई चाहिँ भयो। यो ओरेक नेपालले पनि हामीलाई चाहिँ 8वटा सेट पिपी सेट प्रदान गर्नुभयो। सेनिटरी प्याडहरू चाहिँ 312वटा पिस चाहिँ हामीलाई चाहिँ प्राप्त भयो। त्यस्तै सुदूरपश्चिम उद्योग वाणिज्य सङ्घबाट चाहिँ 40 कट्टा 25 केजीका चाहिँ 40 कट्टा चाहिँ हामीलाई चामल प्राप्त भयो। दाल 75 केजी, तेल 60 लिटर, नुन 50 केजी गरी प्राप्त भयो। त्यस्तै नेपाली काङ्ग्रेस घोडाघोडी नगर कार्य समितिबाट चाहिँ हामीलाई चाहिँ 60 कट्टा चामल 30 क्विन्टल, दाल 4 क्विन्टल, तेल 300 लिटर, नुन 225 केजी र साबुन चाहिँ 432 पिस गरेर चाहिँ यो नेपाली काङ्ग्रेस घोडाघोडी कमिटीले पनि हामीलाई चाहिँ सहयोग गर्नुभयो। त्यस्तै यो सनराइज वन सुखरले अस्ति मात्र हामीलाई चाहिँ के अरे नेपाली काङ्ग्रेसले यो के अरे उसले यो सुदूरपश्चिम उद्योग वाणिज्य सङ्घले चाहिँ 85 केजी चाहिँ पिठो पनि प्रदान गर्नुभएको थियो। त्यस्तै सनराइज विकास बैङ्कले चाहिँ 8 क्विन्टल चामल प्रदान गर्नुभयो, दाल 1 क्विन्टल, तेल 4 पेटी, नुन 50 केजी, साबुन चाहिँ 4 दर्जन गरेर चाहिँ हामीलाई काइन्सको रूपमा चाहिँ यो अनुदान अथवा सहयोग प्राप्त भएको अवस्था हो। घोडाघोडी नगरपालिकाले चाहिँ मैले अघि भने हजुरहरूलाई यो लकडाउनका कारणले चाहिँ काम नपाउनु भएको, काम नपाएका कारणले आय आर्जन नभएको, आय आर्जन नभएका कारणले घरमा भोकै बस्नुपर्ने अवस्थाका नागरिकहरूलाई चाहिँ नगरपालिकाले चाहिँ राहत प्याकेज वितरण गर्ने चाहिँ कार्यविधि बनायो। सो कार्यविधिमा चाहिँ हामीले 15 केजी चामल, 2 केजी दाल, 1 केजी नुन, 1 केजी तेल र 2 पिस साबुन, एक पिस साबुन गरेर चाहिँ हामीले चाहिँ दिने मोडालिटी बनाएका थियौँ। हाम्रो एक चरणको चाहिँ राहत कार्यक्रम वितरण गर्ने कार्यक्रम सिद्धिसकेपछि त्यसपछि चाहिँ प्रदेश सरकारले चाहिँ हामीलाई चाहिँ 34,80,000 रुपियाँ चाहिँ राहतकै लागि भनेर चाहिँ हामीलाई अनुदान प्रदान गर्यो र सो अनुदान सँगसँगै उहाँले चाहिँ एउटा कार्यविधि पनि बनायो। कार्यविधि के बनायो भन्नुहुन्छ भने उहाँको कार्यविधिमा 30 केजी चामल, 3 केजी दाल, 2 केजी तेल, 2 केजी चिनी र 3 पिस चाहिँ साबुन भन्ने उहाँको चाहिँ मोडालिटी थियो। तर नगरपालिकाले एउटा मोडालिटी काम गरिसकेको र आफ्नो कार्यविधि बनाइसकेको कारणले हामीले प्रदेश सरकारले दिएको कार्यविधि भन्दा नगरपालिकाको कार्यविधिलाई नै फलोअप गरेर चाहिँ हामीले पछिल्ला दिनहरूमा अहिले यो राहत वितरण गर्ने कार्यक्रम जारी राखेका छौँ। यद्यपि आजको दिनसम्म पनि अहिलेसम्म हामीले चाहिँ राहतको प्याकेज वा वितरण गरेको अवस्थालाई हेर्ने हो भने वार्ड नम्बर 1 मा चाहिँ हामीले चाहिँ 513 प्याकेज हामीले वितरण गऱ्यौँ। वार्ड नम्बर 2 मा चाहिँ 290 प्याकेज गऱ्यौँ। वार्ड नम्बर 3 मा चाहिँ 267 चाहिँ प्याकेज वितरण गऱ्यौँ। वार्ड नम्बर 4 मा चाहिँ 200 प्याकेज गऱ्यौँ। वार्ड नम्बर 5 मा चाहिँ 160 प्याकेज गऱ्यौँ। वार्ड नम्बर 6 मा चाहिँ 200 प्याकेज, वार्ड नम्बर 7 मा 250 प्याकेज, वार्ड नम्बर 8 मा चाहिँ 200 प्याकेज, वार्ड नम्बर 9 मा 180 प्याकेज, वार्ड नम्बर 10 मा चाहिँ 230 प्याकेज, वार्ड नम्बर 11 मा चाहिँ 150 र वार्ड नम्बर 12 मा 150 गरी जम्मा 2790 प्याकेज हामीले चाहिँ राहत वितरण गऱ्यौँ नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा। त्यस्तै अहिले मैले भने पछिल्लो चरणमा हामीले पहिलो चरणमा अलिकति हामीले घोडाघोडी क्याम्पसलाई मात्र क्वारेन्टाइनको रूपमा विकास गऱ्यौँ र पछिल्लो चरणमा हामीले चाहिँ विस्तार गर्ने क्रममा कान्ति राज्य विद्यालयलाई ल्यायौँ र त्यसपछि चाहिँ हरेक वडामा चाहिँ क्वारेन्टाइन सञ्चालन गर्ने र त्यसलाई व्यवस्थापन गर्ने नेपाल सरकारकै सङ्घीय सरकारकै निर्देशिका बमोजिम चाहिँ सम्बन्धित वडाका वडा अध्यक्षको संयोजकत्वमा हरेक वडामा चाहिँ वडा स्तरमा चाहिँ क्वारेन्टाइन निर्माण गरी कुनै पनि चाहे स्वदेश होस् चाहे विदेशको कुनै पनि ठाउँबाट आएको हरेक नागरिकलाई चाहिँ क्वारेन्टाइनमा राखेर मात्र टेस्ट गरेर मात्र घर फर्काउने भन्ने नीति अनुरूप अहिले हामीले चाहिँ क्वारेन्टाइनहरू निर्माण गरेका छौँ। हिजोको दिनसम्म हामी 52वटा चाहिँ क्वारेन्टाइनहरू निर्माण गरेका छौँ। त्यसमा पनि वार्ड नम्बर 6 र वार्ड नम्बर 8 मा हामीले चाहिँ 10वटा चाहिँ बक्स टिनको बनाएका छौँ। वार्ड नम्बर 6 मा 20वटा चाहिँ पालहरू भित्र राखेको पब्लिकलाई राखेको अवस्था छ। त्यस्तै वार्ड नम्बर 8 मा हामीले 16वटा चाहिँ सरी 16 होइन 22वटा तिरपालहरूको भित्र चाहिँ अहिले चाहिँ नागरिकहरूलाई राखेको अवस्था छ। पहिलो चरणमा हामीले जति बेला चाहिँ घोडाघोडी क्याम्पसमा मात्र हाम्रो क्वारेन्टाइन थियो त्यति बेलासम्म हामीले चाहिँ खाने बस्ने सबै व्यवस्था चाहिँ हामीले गरेका थियौँ। तर जब हामी एक्सपान्सन गरेर हामी चाहिँ सानेपानीमा के अरे पहलमानपुरको कान्ति राज्यमा गयौँ, पहिलो चरणमा हामीले खाना दियौँ। तर जब नेपाल सरकारले वडा स्तरमा चाहिँ क्वारेन्टाइन निर्माण गरेर चाहिँ जाने भन्ने नीति आयो, सो नीति अनुरूप चाहिँ हामीले चाहिँ क्वारेन्टाइन वडा स्तरमा चाहिँ विस्तार गर्नुपर्ने अवस्था रह्यो र दैनिक करिब 200, 250 र 300, अधिकतम 300 जनाको दरले प्रतिदिन विशेषतः भारतबाट चाहिँ भारतमा बसोबास गर्नुहुने हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनीहरू आउने क्रम जारी रह्यो र अहिले यो भयावह अवस्थामा छौँ हामी। जब वडामा गयौँ त्यसपछि हामीले चाहिँ खाना दिने व्यवस्था गरेका छैनौँ। हामीले अहिले चाहिँ एउटा झुल दिने व्यवस्था गरेका छौँ, एउटा तन्ना दिने व्यवस्था गरेका छौँ। पहिलो चरणमा हामीले पिफम पनि दियौँ, ओछ्याउने पनि दियौँ। अहिले मार्केटमा चाहिँ पिफम कहीँ पनि छैन। हामीले काठमाडौँबाट मगाउँदाखेरि पनि पिफमहरू प्राप्त गर्ने अवस्था छैन। त्यसैले चाहिँ अहिले झुल, तन्ना, साबुन हामीले दिइराखेको अवस्था छ। त्यसैले अहिले हामीले चाहिँ मास्कहरू दिइराखेका छौँ र केही क्वारेन्टाइनहरूमा चाहिँ सेनिटरी झोलहरू पनि दिएर सेनिटाइजर पनि दिइराखेका छौँ। त्यसैले अहिलेसम्म हामी कहाँ कति गयो त भन्ने सम्बन्धमा चाहिँ साबुन अहिलेसम्म हाम्रो 2686 पिस गएको छ। झुल हाम्रो चाहिँ 2614वटा गएको छ। कम्बल हाम्रो चाहिँ 238 पिस गएको छ। तन्ना चाहिँ 2786 पिस गएको छ। पिफम हाम्रो चाहिँ 17 रोलहरू गएको छ। के अरे यो विषादी स्प्रे ट्याङ्की चाहिँ हाम्रो 6वटा खरिद भएको छ। पहिलो चरणमा हाम्रो 2वटा अरू थप गरेर 8वटा छ। तिरपाल हाम्रो चाहिँ 26वटा तिरपाल अहिले हाम्रो चाहिँ के अरे यहाँ 8 नम्बरमा गएको छ। त्यस्तै 22वटा तिरपाल चाहिँ 6 नम्बरमा गएको छ र 90 पिस चाहिँ टिनको चाहिँ टहरा चाहिँ त्यहाँ 6 नम्बरमा चाहिँ बनाएको छ। टुथब्रस 2400 गएको छ। टुथब्रस हाम्रो चाहिँ 2370 पिस गएको छ। एवं प्रकारले अहिले हाम्रो राहत कोषमा जम्मा राहत कोषमा प्रदेशबाट प्राप्त भएको मैले अघि पनि हजुरहरूलाई भने 34,80,000। हाम्रो नगरपालिकाबाट चाहिँ जम्मा गएको पहिलो चरणमा हामीले 20 लाख रुपियाँ राखेका थियौँ। अहिले पछिल्लो चरणमा हामीले चाहिँ पुनः रकमान्तर गरेर चाहिँ 25 लाख रुपियाँ राखेका छौँ, गरेर जम्मा 45 लाख। र 45 लाख मध्ये हाम्रो प्रदेशबाट प्राप्त भएको रकम मध्येबाट चाहिँ हाम्रो अहिलेसम्म खर्च भएर बाँकी रहेको भनेको यो 32,78,280 रुपियाँ 70 पैसा हाम्रो खर्च भएको छ। त्यस्तै हाम्रो नगरबाट चाहिँ विनियोजित बजेटमध्ये हाम्रो 23,09,791 रुपियाँ 50 पैसा अर्को खर्च भएको छ। टोटल गरेर हाम्रो चाहिँ 55,88,072 रुपियाँ 20 पैसा चाहिँ खर्च भएको छ। 24,21,927 रुपियाँ 80 पैसा चाहिँ अहिले हाम्रो चाहिँ त्यो राहत व्यवस्थापन कोषमा चाहिँ पैसा जम्मा भएको छ। अब हिजोको मितिसम्म, हिजो बिहानको मितिसम्म, बेलुकाको मिति अझ बाँकी आउन, रिपोर्ट आउन बाँकी नै छ। 400 जना हामीले चाहिँ आरडिटी टेस्ट गरेर चाहिँ पठाएका छौँ। 400 जनामा चाहिँ हाम्रो एन्टिबडी प्राप्त भएको चाहिँ 16 जना हुनुहुन्छ। 16 जनालाई अहिले हामीले चाहिँ यथास्थानको क्वारेन्टाइनमा चाहिँ राखेका छौँ। उहाँहरूको अब चाहिँ PCR टेस्टको लागि चाहिँ हामीले प्राविधिकहरूलाई बोलाएका छौँ। उहाँहरूलाई प्राविधिक रूपमा बोलाएर आज सायद मेरो विचारमा डाक्टर साहबहरू कहाँ जानुभयो, आज सायद उहाँहरूको चाहिँ PCR को लागि स्वाब कलेक्सन हुन्छ होला र चाहिँ हामी चाहिँ परीक्षणको लागि चाहिँ सेती हस्पिटलमा पठाउँछौँ। नगरपालिकाले चाहिँ यो अहिले पछिल्लो चरणको चाहिँ मान्छेहरूको चाहिँ फ्लो बढेको अवस्थालाई मध्यनजर राखेर चाहिँ हामीले भिटिएम जो स्वाब कलेक्सन गर्ने चाहिँ भिटिएम हो त्यो 500 थान हामीले चाहिँ नगरपालिकाले खरिद गरेका छौँ। त्यस्तै 1500 थान आरडिटी टेस्टका लागि किटको हामीले चाहिँ प्रस्ताव आह्वान गरेर चाहिँ हिजो सम्झौताका लागि चाहिँ आह्वान गरेका छौँ। हामीले 3 दिनको टाइम दिएका छौँ। सायद मेरो विचारमा आज सम्झौता हुन्छ होला। र 1500 थान यदि हामीले चाहिँ आरडिटी टेस्टका लागि किट प्राप्त गऱ्यौँ भने भोलिबाट चाहिँ हामी 10 दिन क्वारेन्टाइनमा दिन बिताइसकेका व्यक्तिहरू मध्येबाट क्रमशः 10 दिनभन्दा तलकोलाई हामी टेस्ट गर्दैनौँ, 10 दिनभन्दा माथिकोलाई टेस्ट गरेर क्रमशः चाहिँ छोड्ने प्रयत्नमा चाहिँ जानेछौँ। अब यो नगरपालिकाले अहिलेसम्म गरेका क्रियाकलापको बारेमा मैले छोटो यहाँहरूलाई ब्रिफ गरेँ। एउटा कुरा जनगुनासो स्वाभाविकै रूपमा आउने गर्छ।